गरेर यो सुकेको छैन, त्यही भएर म पसिना बाहिरबाट नै देखाउँछु।
क्यान्टिन र टिकट काउन्टर, टिकट घर क्लियर भयो, सक्यो। आज वायरिङ पनि सक्यो।
काम पुरा।
अब पेन्टिङ चाहिँ शनिबारदेखि भएर यति अप्ठ्यारो स्थिति थियो। अब आज मेरो हिसाबले जे होस् अस्तिको दिन अब घेराबारा गरेपछि त्यतिखेर गेट पनि बनिसक्छ होला, अनि त्यहाँदेखि हामी टिकट काउन्टर सुरु गरिहाल्छौँ।
हजुर
शिलाको लागि जस्तो पूजा कोठामै राख्ने।
है। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनपछि म फेरि पनि आइसकेको छु धरान 4 खैरेन्टा ढुङ्गे कला पार्क र आज म साँझ साँझको बेला आएको छु र ढुङ्गे कला पार्कको काम चलिरहेको छ र वडा अध्यक्षज्यू आफै लागिराख्नु भएको छ अहिले र विशेष गरी टिकट घरसँगै शौचालयलाई चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउनका लागि अहिले जुटिराख्नु भएको छ। त्यो सँगै दाताहरूको नाम लेख्ने काम पनि भइरहेको छ। दाताहरूको नामसँगै अहिले यहाँ म जाँदैछु, यतापट्टि पहिले देखाउनेछु अनि तल्लो साइड जानेछु। र आज निकै दिनपछि ढुङ्गे कला पार्कको जानकारी र यतापट्टि चाहिँ वाबु पार्क होइन यहाँ तयार हुँदैछ। यो खाली ठाउँ देख्न सक्नुहुन्छ। यो खाली ठाउँमा चाहिँ वाबु पार्क बन्नेछ र वाबुको कामहरू तयार हुँदैछ। वाबु पार्कको लागि के के भन्दैछ भनेर म यहाँ थोरै जोड्नेछु। र दैनिकै आउने चाहना तर दैनिकै सम्भव छैन। र यहाँ सन्जु भाइ, यता भाइ हुनुहुन्छ, यता दाइ हुनुहुन्छ, उहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ भनेर। नमस्कार, नमस्कार भाइ, आज छुट्टी हो?
नमस्कार। हजुर, अब अहिलेसम्म रङरोगनहरू अलिअलि गरियो, अब आजको लागि चाहिँ।
आजको लागि सकियो।
हजुर।
यो चाहिँ टिक्कको वाबु हो, ढुङ्गाको।
हो, यो निकालिदिउँ न त, फिट लु।
ल हेरौँ त। वाउ, यो वाबु नै भन्छ नि होइन? अहिले यहाँ भाइले बनाउनु भएको हो।
भाइले
ल धन्यवाद दाजुलाई।
यता मूर्तिकार यता।
यो चाहिँ वाबु पार्कको लागि हो,
होइन, यो चाहिँ यहाँ हाम्रो दाईको लागि,
दाईको लागि भनेको?
उहाँ ध्रुव दाईलाई एकदमै मन परेको छ अरे कि यो, त्यही भएर।
ए ध्रुव दाईलाई यो चाहिँ गिफ्ट हो कि उहाँले बनाउनु लाउनु भएको हो कि के हो?
हजुर, गिफ्ट हो।
हजुर
ए ध्रुव दाई,
हजुर
एकदमै
ओहो ल तपाईँको गिफ्ट हो?
हजुर
कतिको दिनदेखि धेरै भइसक्यो कि बनाउनु बनाउनु भन्नुभएको, ढुङ्गा पनि ल्याउनु भएको थियो हिजो, त्यो ढुङ्गा
हजुर। ए आफैले ल्याउनु भएको?
हजुर।
ल्याउनु भएको थियो। अनि त्यहाँबाट फेरि अब त्यसको त अब
यसको अब भएन,
ओहो ल यो चाहिँ केमा राख्ने ध्रुव दाई?
नभएर फेरि अर्को।
यो चाहिँ भित्र अब कोठामै रुममै राख्ने भन्दा पनि यसलाई पूजा कोठामा राख्छु यसलाई।
रुममा हो? पूजा कोठामा।
हजुर,
यसलाई पूजा गर्नुपर्छ हो
पर्दैन यो चाहिँ एकदमै, यो चाहिँ अब एकदमै शिलाको लागि जस्तो पूजा कोठामै राख्ने।
सोको लागि है। ल ध्रुव दाईले चाहिँ यो, हजुर,
यसलाई चाहिँ यहाँ दुलो पारिन्छ माथिबाट, अनि दुलो पारेर अब त्यसलाई यसो जाँडसाँड हाल्ने खालको पनि बनाइन्छ।
ए यो पूजा गर्ने भाँडो हो।
भाँडो हो यो, पूजा कोठामा राखिन्छ,
ए ल वाबु पूजा कोठामा राखिन्छ, पूजामा चलाइन्छ होइन त?
चलाइँदैन यो चाहिँ, बसिरहन्छ यो चाहिँ।
ए बसिरहन्छ।
चलाइँदैन यो चाहिँ, चलाउने चाहिँ अर्को हुन्छ।
ए ल कस्तो लागिरहेछ दाईलाई,
अब मलाई यो ठिकै छ, ठिकै लागिरहेछ, एकदम खुसी छु।
खुसी हुनुहुन्छ? ओहो ल ध्रुव दाई चाहिँ धेरै यहाँ श्रममा जोडिराख्नुहुन्थ्यो,
यो मैले यहाँनिर यो थालेदेखिको मैले भनेको भाइलाई टक्क कान खाइसक्यो भाइको, आज पुरा भयो।
आज पुरा भयो। ल भाइलाई के भन्नुहुन्छ दाई?
म भाइलाई अब के भन्नु र, अब यो बनाइदियो, अब बनाइदिएको बापत अब भाइलाई पनि मैले यसो अब हेर्नु चाहिँ पर्नेछ, आँखाले हो कि अब मनले हो कि,
है हेर्ने चाहिँ मन छ।
मन चाहिँ छ, अब केले हेर्नु पर्ने हो यो।
ल चिटिक्कको यो ढुङ्गाको वाबु बनेको छ। यो चाहिँ किन भन्ने पनि लाग्छ होला। यो चाहिँ मैले अघि जोडिसकेको छु ध्रुव दाईलाई, यो चाहिँ भाइले बनाइदिनु भएको रहेछ गिफ्ट है।
गिफ्ट। हजुर हजुर, एकदम।
र यो चाहिँ यो यता यो
यता पनि बन्दैछ अब
यसलाई चाहिँ वाबु नै भन्छ कि सोलेवा, सोलेवा भन्छ है।
सोलेवा। सोलेवा भन्छ होला। अब त बाबु नै हो, सोलेवा।
ल यसबारे चाहिँ अब त्यति धेरै जानकारी छैन, यहाँ भाइ दाईसँग जानकारी लिँदै यो छोटोलाई चाहिँ वाबु होइन, यो लामोलाई चाहिँ सोलेवा।
सोलेवा।
ल यो चाहिँ वाबु पार्कको लागि होइन।
हजुर, यो चाहिँ यहाँकै लागि।
योसँग यो झेम्टा यो के हो यता ढोल जो।
ढोल ढोल झ्याम्टा सँगै यिनीहरू बस्ने हो।
अब के के बन्दैछ भाइ यो वाबु पार्कको लागि?
अब अहिलेको लागि त यति नै होला, यो तिनवटा चिज मात्रै हो।
यो यता झेम्टा होइन त, झेम्टा, यता ढोल,
हजुर,
ढोल
ढोल हो।
ढोल भन्दो रहेछ है। ढुङ्गाको ढोल होइन त?
ढुङ्गाकै ढोल।
वाउ, ल
प्योर ढुङ्गा नै हो यो, प्योर ढुङ्गै हो।
प्योर ढुङ्गा। कस्तो लागिरहेछ यति राम्रो कला होइन?
अब के अरे हेर्दाखेरि चाहिँ अब सिमेन्टको बनाएको रहेछ भन्ने जस्तो पनि देखिन्छ होइन, तर यो चाहिँ प्योर ढुङ्गाकै हो, ढुङ्गै कुटेर बनाएको।
हो हो हो, हजुर, ढुङ्गाको ढोल ढुङ्गे कला पार्कमा होइन त, ढुङ्गाको झ्याम्टा।
ढुङ्गाकै झ्याम्टा।
ल यसरी तयार भइसकेको छ। अन्य चाहिँ अब के के आउँछ अहिले थाहा छैन।
हजुर, थाहा छैन अहिले चाहिँ। अब यहाँ चाहिँ जम्मा मैले थाहा पाएको चाहिँ अब यो तिनवटा चिज भयो होइन, त्यो माथिको त्यो वाबु बनाएको छ, अब त्यो ल्याउने अरे, त्यो पनि यहाँ चार चिज चाहिँ रहेछ अहिले मैले थाहा पाएको चाहिँ।
ए अहिले चार चिज चाहिँ यो वाबु पार्कको लागि चाहिँ रेडी भइसक्यो।
त्यति नै हो। हजुर हजुर।
हस्, धन्यवाद। यहाँको जानकारी दिँदै यहाँ एन्जेला तुम्बापु सुब्बा हुनुहुन्छ, उहाँ चाहिँ गोलकिपर हुनुहुन्छ र ढुङ्गामा यसरी र यसलाई राख्न बाँकी छ अझै, यसको स्थान कहाँ भनेर बिस्तारै थाहा पाइ नै हालिन्छ। यता दाता हुनुहुन्छ यसरी प्रेम हुक्पा चोङबाङ र दाताहरूको नाम पनि लेख्न बाँकी छ। अब भने म यता जान्छु। यहाँ वडा अध्यक्षज्यू आफै पानी लाउँदै हुनुहुन्छ, यसरी काम पनि हुँदैछ। र यहाँ आमाको सपना अगाडि चाहिँ यहाँ वडा अध्यक्षज्यू आफै पानी लाएर। नमस्कार।
नमस्ते हजुर।
ल अहिले अध्यक्षज्यूको कामसँगै उहाँसँग कुराकानी गर्नेछु
धान कुटो त्यो के गर्नु अब, धान पनि त हेर्नु पऱ्यो होला। मान्छे लगाइरहेको थिएँ मैले यहाँ, अनि 11 बजे पुगेको, 2-1 बजे सुरु गर्छन्,
है।
के गर्नु
ल अहिले चाहिँ अध्यक्षज्यूलाई पालो दिएर म चाहिँ उहाँसँग छोटो मिठो कुराकानी गर्नेछु। यसरी यो बस्ने सँगै त्यहाँ बिचमा फुल केही हुन्छ होला होइन अध्यक्षज्यू?
होला गमला
यसो हेर्दा हामीले हेर्दाखेरि बुझिन्छ, यसरी सफा हुँदैछ।
लानु नै नुहाइदिउँ न त हौ।
ल अध्यक्षज्यूको काममा चाहिँ यसरी हात बढाइदिएर अब अध्यक्षज्यूलाई चाहिँ एकछिन टाइम होइन अध्यक्षज्यू?
हजुर,
के छ अध्यक्षज्यू? एकदमै व्यस्त दौडधुप होइन?
खासै त्यस्तो व्यस्त त छैन, त्यही पनि बस्न पनि पाइएको छैन, त्यो खालको स्थिति छ।
हजुर,
अब यो चाहिँ आज सरसफाइ बिहानदेखि लागेको, यो भोलि चाहिँ संयोग लिम्बूहरूले एउटा उहाँहरूको गाली श्राप बगाउने एउटा कार्यक्रम छ। त्यो चाहिँ भोजपुर, शङ्खसभा, तेह्रथुम, धनकुटा, सुनसरी, मोरङ, झापा समेतको मान्छे, इलाम समेतको सायद इलाम समेतको संयोग परिवारहरू सकेसम्म हामी भेला हुन्छौँ भनेर धरान 3 निवासी कालुमान लिम्बू उहाँले कन्ट्याक्ट गर्नुभयो।
पूर्व नै भनौँ न होइन? हजुर,
2-4 जना आउनु भएको थियो अस्ति।
हो,
अनि यो शुक्रबार चाहिँ हामी गर्ने भनेको खोलामा पूजा गर्छन् होला।
हजुर,
अनि अब त्यहाँ आउँदाखेरि त्यो बाहनामा यहाँ डुल्छन्, हेर्छन् के के बनेको छ भनेर, त्यसको लागि पनि भनेर तयारी गरेर आज सरसफाइ गरेर आजदेखि हामीले क्यान्टिन र टिकट काउन्टर, टिकट घर क्लियर भयो, सक्यो।
हो हो,
आज वायरिङ पनि सक्यो।
काम पुरा।
अब पेन्टिङ चाहिँ शनिबारदेखि सुरु गर्ने भनेको छौँ। पेन्टिङ चाहिँ अब भित्रको वालहरू अनि शौचालय पनि गरिदिउँ भित्र भनेर सोचेको छौँ। त्यो चाहिँ पेन्टरसँग सल्लाह गर्दा शनिबारदेखि, भोलि कार्यक्रम गयो हो, शनिबारदेखि गर्ने भनेर भन्नुभएको छ। 2-4 दिनमा त्यहाँ सकिएपछि चाहिँ क्लियर हुन्छ। अनि त्यति हो। अरू चाहिँ अब हामी गेटको लागि लाग्छौँ र आज मेयर साहबले घेराबाराको लागि पनि 13 लाख सार्वजनिक जग्गा संरक्षण शीर्षकबाट 13 लाख रुपियाँ, इस्टिमेटमा 14 लाख थियो तर 13 लाख उहाँले हालिदिनु भएको छ।
ओहो, एकदमै खुसीको खबर होइन त अध्यक्षज्यू?
त्यो अनुसारले त्यति भएको छ। अनि त्यो विषयमा हामी अगाडि बढ्छौँ र त्यो क्लियर भएर सम्झौता भएपछि त हामी एक हप्तामा त्यो बार्ने काम त सकिहाल्छौँ, त्यस्तो टाइमै लाग्दैन, त्यो यतिकै गर्नु है टाढो नगर्नु। अनि त्यो हिसाबले गर्दाखेरि अब घेराबारा गरेपछि त्यतिखेर गेट पनि बनिसक्छ होला, अनि त्यहाँदेखि हामी टिकट काउन्टर सुरु गरिहाल्छौँ।
हजुर, एकदमै यो चिन्ताको विषय थियो होइन घेराबारा?
अनि अब यहाँ यत्रो संरचना, महँगो महँगो संरचना छ, घेराबारा भएन भने यो तोडफोड हुन्छ, बिग्रिन्छ, नासिन्छ, सधैँभरि पनि यहाँ बस्न भ्याइँदैन, कहाँ पुग्नुपर्छ होइन।
हजुर,
त्यो हिसाबले गर्दाखेरि यो घेराबारा गरेपछि त मान्छेलाई त्यहाँ आए भनेपछि त उसले त्यहाँ हेरेपछि सकिगयो, अब यहाँबाट हेरे पनि यताबाट मान्छे निक्लिन्छ होइन।
हो हो,
अनि त्यो भएर यति अप्ठ्यारो स्थिति थियो। अब आज मेयर साहबले जे होस् अस्तिको दिन म बाइकमा चढेर मेयर साहबको सँग गएको दिन मैले कुरा गरेको थिएँ, उहाँले सिफारिस लिएर आउनु भन्नुभएको थियो, लिएर आज गएको नगर गएँ र 1 करोड 20 लाखको काम पनि अगाडि बढाउनु भनेर आदेश दिनुभयो उहाँले कर्मचारीहरूलाई।
हजुर, आज नगर जानुभयो। हजुर,
अनि त्यस पछाडि त्यो 13 लाखको पनि सार्वजनिक जग्गा संरक्षण भनेर 14 लाखको सिमेन्ट थियो, इस्टिमेट र सिफारिस लगेर गएको, उहाँले 13 लाख चाहिँ त्यहाँबाट काम गर्नु भनेर, काम गर्नु यहाँ भनेर त्यो भएर भन्नुभएको छ। अनि आज किरण सरलाई दिएको छु ल। अनि त्यसरी चाहिँ अगाडि बढिरहेको छ। अब यति बार्न पाएदेखि नि बराइ फेरि माथि मिलापको पुलदेखि उँधो लिएर यहाँ तलसम्म त्यो सूर्य मन्दिरसम्म जान्छ बारेर, त्यहाँसम्म बारिने हो नि, त्यहाँसम्म बारिने हो नि त, बारिन्छ हो, सेक्सन गर्ने हो नि त।
हो हो हो, बारबेर हो, त्यहाँसम्म नै छेकथुन गरेन भने चाहिँ अलिक हो।
अनि त्यो हिसाबले गर्दाखेरि एकदमै राम्रो भयो। जग्गा पनि अतिक्रमण हुँदैन।
हो।
एकदमै मेयर साहबले अब पोहोरदेखि भनिरहनु भएको थियो, यहीँ के अरे 4 नम्बरको स्तम्भमा बसेर पनि भन्नुभएको थियो, त्यो वचन आज पुरा गर्नुभएको छ उहाँले। अब हामी कार्यान्वयन गराउनेतिर लाग्छौँ भन्ने लागेको छ। अरू सबै ठिकै छ, त्यति नै हो अरू।
र यो चाहिँ सबैको लागि खुसीको खबर, विशेष गरी दाता होइन, वडा अध्यक्षज्यूलाई त चिन्ता थियो नै, उहाँलाई पनि खुसीको कुरा, सँगै दाता सम्पूर्णलाई नै एकदमै खुसीको कुरा।
दादा हो, खुसीको कुरा हो। हो, अब हामी यतापट्टि मुनिको नि बार्छौँ, अनि यहाँ चाहिँ पछि दाता आइहाल्यो भने केटाकेटीलाई खेल्ने चक्काल चुक्कुल पिङ, त्यहाँदेखि त्यो चिप्लिनेहरू यहाँ मुनि लगाइदिएर त्यो कोसीको छेउको किनारको बालुवा छ नि, टल्किने बालुवा, त्यो सबै लिएर राखिदिने।
हजुर हो, थप्ने। हजुर
केटाकेटी कुद्छन्, खेल्छन्, लपा खेल्छन्, नुहाउनु के गर्छ नि, उहाँहरू कहिल्यै जमिन नटेक्ने बच्चाहरूलाई ल्याएर पनि खेलाउन सकिने खालको बनाउने गरी भनेका छौँ। अब त्यो स्पोन्सरहरूले के अब आयो भने तपाईँको यो मिडिया मार्फत त्यस्तो खेल केटाकेटीको लागि खेल्ने छ मा लगानी गर्ने हो भने पनि हामी एकदम तयारी छौँ त्यसको लागि भन्नु पऱ्यो।
हो। अब यहाँ चिल्ड्रेन पार्क होइन त अध्यक्षज्यू, ढुङ्गे कला पार्कमा चाहिँ अब दाताहरू जोडिन चाहनुहुन्छ भने चाहिँ यहाँ चिल्ड्रेन पार्क बनाउने होइन त, यो स्पष्ट कुरा।
चिल्ड्रेन पार्क पनि साथमा। एकदम एकदम बनाउने हो हजुर, स्पष्ट कुरा हो।
र यो बारबेर नहुँदा एकदमै तनाव थियो र खोलेर बोल्ने अवस्था पनि थिएन होइन त?
तनाव एकदमै अत्यन्त धेरै। अब यहाँभित्र बाख्रा लिएर चराइदिनुहुन्छ, वस्तुहरू आउँछ, कुकुरहरू आउँछ होइन।
हजुर
कुकुर त खासै विनाश गर्दैन, हक छ होला, तर बाख्राहरूले खाएको बोटबिरुवा त काम लाग्दैन।
बाख्रा हजुर हो।
अनि त्यो हिसाबले पनि एकदमै चिन्तित थियौँ र आज मेयर साहबले टोक लगाइदिनु भएकोले गर्दा धेरै कुरामा राम्रो भएको छ, खुसी भएको छौँ होइन। अब त्यो हिसाबले धन्यवाद उहाँलाई पनि भन्नुपर्छ, किनभने अब नभएदेखि लाउरे मामाहरूसँग जाने सल्लाह पनि गरेका थियौँ हामीले, मामाले जाउँ अब यो त यत्रो सम्पत्ति यो धरानको 4 नम्बरको होइन, धनबहादुरको होइन, यो हामी सबैको हो भनेर भनिरहनु भएको थियो उहाँले।
है अब हजुर
त्यो हिसाबले गर्दा पनि अब हजुर
हामी पनि यस कुरोमा चाहिँ होइन कुरा राख्न सहयोग गर्छौँ भन्ने कुरा थियो, तर उहाँहरूसँग जान नपाई होइन।
भन्नुभएको थियो उहाँले एकदम। परेन आज उहाँले हालिदिनु भएको छ। अब किरण सरलाई मैले जिम्मा दिएछु, किरण सरसँग हामी बसेपछि समिति गठन गरेर सम्झौता गरेपछि काम गर्ने कुरा हुन्छ।
हजुर
हामी यो तत्काल गर्नु जरुरी छ, किनभने यत्रो सम्पत्ति चाहिँ कतिले सहयोग गरेर गर्नुभएको छ, कतिले के गर्नुभएको छ नि त।
हो हो
अनि त्यसो हुनाले त्यो चाहिँ सम्पत्ति चाहिँ अब लापत्ता विपत्ता बनाउनु, तोडफोड गर्नु त राम्रो होइन। यो एक त हाम्रो टोलको पनि बेइज्जती हुन्छ, धरानको बेइज्जती हुन्छ, 4 नम्बरको बेइज्जती हुन्छ।
हो।
त्यसो हुनाले हामीले त्यो काम गर्नु पर्थ्यो र आज उहाँले गरिदिनु भएको छ। अब त्यो हामी छिटै कार्यान्वयन गर्ने गराउने भनेछौँ।
र एकदमै खुसीको खबर पनि सुनाइसक्नु भएको छ। र विशेष गरी अब दाता टिकट र शौचालय होइन काम पुरा भइसकेको छ।
हजुर, त्यो अब त्यहाँ माथि लेख्ने काम बाँकी रह्यो।
हजुर
अब ढुङ्गे कला पार्क, अनि मुनि चाहिँ टिकट घर, तल चाहिँ फेरि यतापट्टि चाहिँ ढुङ्गे कला पार्क, चमेना घर भनेर भन्नुपर्ने छ। अनि त्यति भएपछि सकिन्छ।
दाताहरूको नाम लेख्ने काम पनि बाँकी होला।
दाताहरूको काम लेख्ने काम त अब मलाई लाग्छ मामाहरूले 49जना कति छ अरे त्यो डाटा दिनुहुन्छ कि उहाँहरूले बनाएर ल्याउनुहुन्छ?
ए त्यसपछि मात्र। हजुर
उहाँहरूले बनाएर ल्याउनुहुन्छ कि अब हामीले बनाउनु पर्ने? त्यो चाहिँ उहाँले भनेपछि हामीले अब बनाउनु पऱ्यो भने पनि हामी बनाउन तयार छौँ, किनभने त्यत्रो यत्रो सम्पत्ति पैसा दिएर बनाउनुलाई केही फरक छैन।
रेडी। हजुर
तर पनि अस्ति मामाहरूको हिसाबले चाहिँ यसरी बनाउनु पर्छ होला भन्ने जस्तो कुरा हुन्छ।
हो,
डाटा दियो भने हामी बनाइहाल्छौँ, होइन भने मामाहरूले पनि बनाएर ल्याउनुहुन्छ होला। अब मोहन मामाले त्यो सबै शिला लेखेर ल्याउनु भयो आफूले, त्यो हिसाबले गर्दा भए त्यसरी हुन्छ कि भन्ने पनि लाग्छ।
आफैले होइन रेडी गरेर ल्याउनु भएको छ।
अब शौचालयको हामीले लेख्नुपर्ने छ, त्यो शौचालयको तयारी गर्दैछौँ। शौचालयको पनि टाँस्नुपर्छ, किनभने त्यो गरेको काम गर्नुपर्छ। अनि गेटको कुरा हामी घेराबारा गर्दा गर्दा गेट पनि बनिसक्छ होला भन्ने लाग्छ।
गेटमा चाहिँ पुरानै दाता हुनुहुन्छ कि के छ?
त्यही पुरानो मान्छे हुनुहुन्छ, उहाँसँग बसेर बिहान त भेट भएको थियो, फेरि उहाँसँग भेटेपछि कुरा गर्नै बिर्सिहाल्छु क्या म त्यो। उहाँसँग बसेर कुरा नगरी भएको छैन। अब के तपाईँहरू बनाउनुहुन्छ कि हामीलाई बनाउने आदेश दिनुहुन्छ, नभएदेखि हामी बनाउन सुरु गर्छौँ, तपाईँहरूले अर्थ लागेको दिनुहोस् भन्ने पनि सक्यो।
अलिकति ढिलो भयो होइन? हजुर
उहाँ एग्री भयो भने त हामी बनाउन सुरु गरिहाल्छौँ।
हो हो। अब बाँकी भनेको मेन गेट र घेराबेरा।
त्यो र घेराबारा गरेपछि हाम्रो त टिकट सुरु भइगयो नि। अनि संस्थागत रूपमा त आयो गोर्खाले गर्दै गर्छ, चुम्लुङले गर्दै गर्छ, यायो गोर्खाले सक्न आँट्यो होइन।
हो हो हो।
अब दुईवटा संस्था आउनु त बाँकी छ, अनिदेखि त हाम्रो काम क्लियर हुन्छ। त्यो हिसाबले हामी करिब करिब अब फाइनलतिर जाँदैछौँ। यति गऱ्यो भने म जहाँ जाँदा पनि ढुक्क क्या।
ढुक्क
अब म काहीँ इम्पोर्टेन्ट कामले बाहिर गयो भने आज भा केटाकेटी छिरेर तोडिदियो, आज भा के गरिदियो, यसो म बसिरहन्छु, माथि चढिरहेको हुन्छ नानीहरू होइन।
है।
त्यस्तो नानीहरूलाई त्यहीँ सल्लाह दिएर भनेर ल है तपाईँहरूको बच्चाहरू ल्याउनु भएको छ, त्यो बच्चा माथि चढ्नु भएन, ल ढुङ्गा टिपेर हिँड्नु भएन भनेर त भन्नु पऱ्यो नि त।
हो हो हो।
त्यो खालको चाहिँ छ।
एकदमै खुसीको खबर सँगै जानकारीको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हजुर, अत्यन्त मेयर साहबलाई अत्यन्त धन्यवाद। उहाँ सेन्सिटिभ हुनुहुन्छ, उहाँले बोलेको वचनहरू बिर्सिनु भएको रहेनछ, त्यसको लागि अत्यन्त धन्यवाद छ।
हो।
अब उहाँले अस्ति भन्नुभयो, अस्ति मलाई बाइकमा लाँदा लगेर जाँदाखेरि पनि सबैले हेरे, सबैले देखे होइन।
हो
त्यसमा धेरैजनाले प्रश्नहरू गरे अब के हो भन्ने।
हो, के हो भन्ने पनि आयो है।
तर म जहिले पनि नगर वडा र धरानी जनताको लागि नै होइन तत्पर रहने कुरा पनि भन्न चाहन्छु। धन्यवाद छ।
हस्, धन्यवाद।
हस्।
अहिले भर्खरै मैले यहाँ वडा अध्यक्षज्यूसँग कुराकानी गरेँ र एकदमै खुसीको खबर है सुनाइसक्नु भएको छ र ढुङ्गे कलालाई यो बारबेरको लागि चाहिँ रकम छुटिसकेको छ र काम पनि छिटै सुरु हुनेछ भन्दै म अब चाहिँ टिकट घरसँगै चौमिना गृहतर्फ अगाडि बढेँ। चारको यो सुन्दर स्तम्भ म्याक्स टिमलाई सम्झँदै अगाडि बढेँ र साँझ साँझ पर्दा आएको छु र घाम डुब्दैछ। सँगै यहाँ भिजिटरहरू चाहिँ आइराख्नु हुँदो रहेछ, फट्टाफुट्ट फट्टाफुट्ट है, नजिकै भए पनि र एकदमै राम्रो पनि बनेको छ। र यसरी यो नाममा चाहिँ कलर चेन्ज गरिदिनु भएको छ, Buddha was born in Nepal है, कस्तो राम्रो देखेको ढुङ्गे कला पार्कमा यो चाहिँ धरान 4 आउनु भएको छैन भने चाहिँ आउनुहोला भन्दै म यता जाँदैछु।
भोलि यहाँ बस्छन् भनेर क्या।
चौतारा चाहिँ ठिक्कै बनाउनु भएको छ धोएर, भोलि चाहिँ कार्यक्रम हुँदैछ यहाँ होइन, र उहाँहरूको स्वागतको लागि अहिले चाहिँ म टिकट घरसँगै चौमिना गृह होइन, यता चाहिँ शौचालय सञ्चालनमा आइसकेको छ, लाइनहरू पनि जडान भइसकेको छ होइन। यसरी चिटिक्कको हुन्छ हुन्छ, भित्र चाहिँ सरसफाइ गरेर यो सुकेको छैन, त्यही भएर म पसिना बाहिरबाट नै देखाउँछु। उहाँहरूले चाहिँ ठिक्कै बनाइसक्नु भएको छ यो टिकट है, यति व्यवस्थित बनेको छ, यति राम्रो बनेको छ। श्रम संस्कृति पार्क यो होइन दाताहरूले नै बनाइदिनु भएको हो, तर त्यहाँभन्दा चाहिँ अलिकति ठुलो फराकिलो होइन व्यवस्थित बनेको छ। श्रम संस्कृति पार्कमा पनि नराम्रो चाहिँ होइन, तर अलिकति होइन साँघुरो भएको कारणले गर्दा फेरि थप्ने वातावरण पनि बन्यो भने त्यो हेरेर यसमा चाहिँ थप शिक्षा पनि मिल्यो भनौँ न अध्यक्षज्यूलाई होइन। सुरुमै ठुलो बनाउनु भएको छ, खाजाघर बनाउनु भएको छ। यहाँ आउँदा चाहिँ अब खाजा खान पनि पाउने र आराम गर्न पनि यहाँ चौतारा एकदमै मोहन हुक्पा चोङबाङ परिवारले बनाइदिनु भएको छ होइन, यति राम्रो। र ढुङ्गे कला पार्कमा आएर यहाँ वडा अध्यक्षज्यूसँग कुराकानी र विशेष गरी यहाँको काम होइन, सँगै टिकट घर चाहिँ शशि सुब्बा थापा होइन, पुनेन्द्र मामा, सुवर्ण दाजु सँगै उहाँहरूको टिमले चाहिँ यो तयार गरिदिनु भएको छ। र सुरुवातको समयमा चाहिँ हामी शौचालय मात्रै बनाउँछौँ होला भन्नुभएको थियो होइन, शौचालय चाहिँ सुरु भइसकेको थियो, त्यसपछि फेरि आर्ट गर्नुभयो होइन र बनाइदिनु भएको छ, यति राम्रो बनेको छ। र उहाँहरू आउनुभयो भने पनि एकदमै खुसी होइन। योभन्दा अघिल्लो भिडियोमा मैले पूर्ण मामा, पुनेन्द्र मामा, सुवर्ण दाजु, शशि सुब्बा थापा दिदीलाई पनि यहीँ होइन भेटेको थिएँ, जोडेको थिएँ, एकदमै खुसी हुनुभएको छ। र अहिले वडा अध्यक्षज्यू आफै लागेर काम गरिराख्नु भएको कारणले गर्दा पनि मेयर हर्क साम्पाङ आफैले पनि खुसीका साथ होइन यो घेराबेराको लागि छुट्याइदिनु भएको छ, थोरै भए पनि त्यतिले काम हुन्छ भन्ने छ। र अवश्य पनि काम सुरु भएपछि पनि जोड्ने नै छु। र यो खुसीको कुरा सुनाउँदै आजलाई चाहिँ ढुङ्गे कला पार्क आएर यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र कहिले कहाँ कहिले कहाँ होइन दैनिकै आउने इच्छा भए तापनि पुरा हुँदैन, बुझिदिनु भएको छ, माया गरिदिनु भएको छ भन्दै यो ढुङ्गे कला पार्कको सुन्दर दृश्य देखाउँदै आजलाई भने चाहिँ म पनि बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।